मनको बह, आफ्नो मनको बह अरूलाई नकह भन्छन्, तर यहाँ भन्नै पर्ने अवस्था आयो। अब के हुन्छ? अन्तरिम सरकार छ, जेन्जी पुस्ताको त्यत्रो बलिदानीबाट जुन सरकार बनिएको छ, यसले जनताले सोचे जस्तो, जेन्जी पुस्ताले सोचे जस्तो ट्र्याकमा हिँडिरहेको अवस्था छैन। धेरै मान्छेहरू यहाँ हताहत भए, धेरैको ज्यान गयो, धेरै बलिदान दिए, धेरै आमाका कोखहरू खाली भए। अब के हुन्छ? यस्तो दुःखदायी अवस्थाबाट सिर्जित एउटा राज्य सत्ता सञ्चालनका निम्ति पुगेका ती शासकहरूले अब के जेन्जीहरूले देखिएको सपना पुरा गर्छन् त? मलाई लाग्छ गर्दैनन्। त्यो गर्ने छाँटकाटै देखिएन। गृहमन्त्री रविको विरुद्धमा बोल्दै ठिक्क छ, प्रधानमन्त्री यो संविधानलाई बाइपास गरेर केही गर्न सक्ने अवस्था छैन भन्दैछिन्। भनिसकेपछि यो सरकारले गर्छ के भन्दा सिधासिधी सरकारका ती मन्त्रीहरूले, प्रधानमन्त्रीले भत्ता खाने, चुनावको वातावरणको सही सिर्जना गर्ने र देशलाई चुनावमा लाने र त्यो चुनावको माध्यमबाट तिनै पुराना नेता कार्यकर्ताहरूलाई, पार्टीलाई त्यो ठाउँमा पुर्याएर सत्ता सुम्पिने भन्दा अर्को काम मैले देखिनँ। के यसैको लागि थियो त आन्दोलन? यसैको लागि ती जेन्जी पुस्ताले बलिदान दिएका थिए? यसैको लागि त्यत्रा युवा, होनहार युवाहरू घाइते भएका थिए? यो सबै किन भइरहेको छ? यस्तै भइरहन्छ। जबसम्म यो संविधान च्यातिँदैन नि, जबसम्म यो संविधान रहिरहन्छ नि, तबसम्म यस्ता आन्दोलनहरू भइरहनेछन्, यस्ता शहीदहरू भइरहनेछन्, आमाको कोख खाली भइरहनेछ। लेखेर राख्नुहोला, यो त्यही गर्नलाई ल्याइएको संविधान हो। यो नेपालमा कहिले शान्ति, कहिले समृद्धि, कहिले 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 हुँदैन जबसम्म यो संविधान रहिरहन्छ। यो संविधानमा टेकेर, यो संविधानको बलबुतामा सरकार कतिवटा बने? प्रचण्ड प्रधानमन्त्री भएनन् कि? त्यत्रो ध्वंस विध्वंस, 10-10 वर्षको त्यत्रो लामो युद्धबाट धेरै सरकारी संरचनाहरू ध्वंस विध्वंस, धेरै आमाको कोख खाली गरेर धेरैको उठीभास लगाएर आएको माओवादीले त केही गर्न सकेन भने नि अब पनि कुनै पनि पुस्ताले यिनीहरूलाई जबसम्म लखट्दैन तबसम्म देश समृद्धि बनाउन सक्दैनन्। जबसम्म समृद्धि बन्दैन तबसम्म देश बन्दैन। देश बनाउन लागि यो संविधान सबैभन्दा पहिलो दुश्मन हो। यो संविधान नेपालीले बनाएको संविधान होइन। जबसम्म 2047 सालको संविधान आउँदैन, जबसम्म देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सिस्टममा मुलुक जाँदैन, जब झोले राष्ट्रपति, पार्टीको नेता राष्ट्रपति हुने सिस्टम अन्त्य हुँदैन र त्यहाँ राज संस्थाको स्थापना हुँदैन, तबसम्म यो मुलुकमा लेखेर राख्नु होला केही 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 हुनेवाला छैन, केही हुँदैन। यो समृद्धि यो संविधान बाधक हो, शान्ति यो संविधानको बाधक हो मेरो अनुमान। नत्र भने काङ्ग्रेसले सरकार बनाएन कि एमाले सरकार बनाएन कि माओवादीले सरकार बनाएन कि यिनीहरू मिली मिली एक आपसमा सरकार बनाएनन् कि भयो के? जनताले कसलाई भोट दिएनन्, कसलाई विश्वास गरेनन्? गरे त सबैलाई सत्तामा पुर्याएकै हो त। तर समृद्धि किन ल्याउन सकेनन्, शान्ति किन कायम गर्न सकेनन् भन्दा यो संविधानै बाधक हो। यो संविधानमा त्यही भएर पटक पटक उनीहरूलाई जब साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि विदेशीलाई हप्काउनको लागि यिनीहरूले एउटा शब्द प्रयोग गर्छन्, राजा आवश्यक हो कि क्या हो भने जस्तो पनि गर्छन्। कारण के त भन्दा त्यो विदेशीलाई हप्काएको, तिमीले मलाई धेर नपेलायो, हामी राजा ल्याउन सक्छौँ नि भनेका हुन्। राजा जब आउँछ नि यो सबै विदेशी हस्तक्षेप पनि सकिनेछ, एनजिओ आइएनजिओ सबै नष्ट भएर जानेछ। हिजो राजाका पालामा भएका विकास क्रमहरू हेर्नुहोस्, रोडहरू हेर्नुहोस्, पूर्व पश्चिम जोड्ने राजमार्गहरू हेर्नुहोस्, कल कारखाना कैयौँ कल कारखाना स्थापना भएका कल कारखानाहरू प्राप्त हाम्रो आँखा अगाडि उदाहरणीय रूपमा छन्। यो मुलुक आज त्यो राजाको हातमा हुन्थ्यो भने आज कायपलट भएर कहाँ पुगिसक्थ्यो। तर हामीलाई एउटा मूर्ति चोरको नाममा, एउटा आफ्नो परिवारको हत्या गरेको नाममा हामीलाई भ्रममा पारेर उनीहरूले राज गरे, राज गरे। हेर्नुहोस् त, त्यो हिजो अस्ति आगो लाग्दाखेरि कतिका घरमा पैसा उडे, कतिका घरमा पैसा जले। 1 करोड 80 लाख पर्ने रोयल सल्युट भने 1 करोड 80 लाख पर्दो रहेछ। त्यस्तो रक्सी खाएर यिनीहरू बस्न पाएका छन् भने राजा ठिक छ भन्छ यिनीहरूले, गणतन्त्र बेठिक छ भन्छ यिनीहरूले, जो संविधान बेठिक छ भन्छ यिनीहरूले, भन्दैनन्। त्यस कारण हामी त जनता हौँ, हामीलाई शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ। जसले सत्ता सञ्चालन गरोस्, तर भ्रष्टाचार रहित समाजको देशको परिकल्पना होस्, शान्ति होस्, समृद्धि होस् भन्ने हाम्रो चाहना हो। तर त्यो अब कल्पनाभन्दा बाहिरको विषय रहेछ। अब 47 सालको संविधान आउनु पर्यो, राजा आउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनु पर्यो, नत्र भनेदेखि यो देश समृद्धिको नारा मात्रै हुनेछ, समृद्धिको नाममा राजनीति गरिरहनेछन्, हामीलाई कठपुतली बनाइरहनेछन्। त्यसकारण सचेत हौँ र जेनजी साथीहरूले, जेनजी भाइहरूले पनि यो कुरालाई विशेष ध्यानमा राखेर यो ट्र्याकमा गइएन भनेदेखि तपाईँहरूको पनि सपना चकनाचुर हुनेछ र तपाईँहरूलाई पनि कुनै बेला इतिहासले सराप्नेछ, धिक्कार्नेछ। याद राख, तिम्रो ट्र्याकभन्दा बाहिर गइसकेका छौ। निर्वाचनतिर लाग्छ, निर्वाचन कतिपटक भयो निर्वाचन यो मुलुकमा, निर्वाचनले केही हुनेवाला छैन, निर्वाचनले त्यो व्यक्तिहरू ल्याएर केही हुनेवाला छैन, कुनै समृद्धि आउनेवाला छैन, कुनै शान्ति आउनेवाला छैन। त्यस कारणले गर्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर संविधानलाई छियातेर अन्तरिम संविधान बनाएर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दा शान्ति साँच्चै चाहिएको छ। साँच्चै ती जेनजीहरूले योगदान दिएका हुन् र साँच्चै उद्देश्यसँग तपाईँहरू डगमगाउनु हुन्न भने यी विषयमा तपाईँहरू अडिग रहनुहोस्, होइन भनेदेखि तपाईँहरूलाई पनि श्राप लाग्नेछ। हस्, धन्यवाद।